लेटाङ नगरपालिका वडा नम्बर यो चाहिँ 3 को हो भने मेरो भन्नु केही छैन, तर यो समग्र नगरको हो भने उपमेयरले प्रस्तुत गर्ने कार्यक्रम उपमेयर यहाँ किन आउनु भएन? अहिले चाहिँ प्रशासकीय ज्यूले पनि भन्नुभयो, हामी समग्र रूपमा यसलाई चाहिँ के अरे तामझामका साथ एउटा सौहार्द वातावरणका साथ हामी अगाडि बढाउँछौँ भनिरहेको अवस्थामा यो गरिमामय हलमा उपमेयर के कारणले उपस्थिति हुनु भएन र उहाँ अशक्त हुनुभयो कि हामीहरूले मलाई चाहिँ अलिकति बुझाइदिनु पर्यो।
अब यो बारेमा चाहिँ नि धन्यवाद छ इन्द्रजीलाई। यो कार्यक्रममा चाहिँ के भने उपप्रमुखज्यूलाई अब हिजोसम्म आउने कुरा थियो, अब आज अचानक उहाँलाई मैले भने धेरै रिक्वेस्ट गरेँ, यो कार्यक्रममा केही भएको छैन, अरू बजेटहरू छ तपाईँले सुनाउनु पर्ने हो, तपाईँ आइदिनु पर्छ भन्दाखेरि अब मलाई चाहिँ अलिकति चित्त बुझेन। यो अब प्रजातान्त्रिक समावेशीमा गएको देश, त्यसले गर्दाखेरि उहाँको चित्त बुझ्नु भएन, उहाँले चाहिँ म यो कार्यक्रममा आउनु सक्दिनँ भनेर भन्नुभएको छ। अब यो पछाडि तुरुन्तै मेरो छोटो मन्तव्य छ, म त्यसमा चाहिँ सबै कुराहरू स्पष्ट दिन सक्छु। र मैले उपमेयर भएपछि मैले भन्नुपर्ने, मैले खालि उहाँलाई अराएको मात्रै। धन्यवाद इन्द्रजी।
होइन, को तपाईँको नेतृत्वमा भएको यो चाहिँ नगर उसलाई भोलि फेलियर पो हुन्छ कि उपमेयर र तपाईँको बिचमै टसल हुन्छ भने
सुन्नु न इन्द्रजी, सुन्नु प्लिज, यो नीति तथा कार्यक्रम छोटकरमा छ, त्यसको तुरुन्तै म आफै यसको बारेमा मैले थोरै प्रश्न पनि पार्नुपर्छ। तपाईँले भन्नुभयो उपप्रमुख नभएपछि मैले गर्ने हो, तर मैले के भने अब यो अलिकति पेसी भएकोले अलिकति आँखा पनि अब चस्मा नलागी नहुने भएकोले अब तपाईँले भनिदिनु सर्टकटमा सबै वार्डको पनि कार्यक्रम आइसकेको छ, सबै वार्डले तपाईँले पठाउनु भएको छ, त्यसलाई नगर्ने। लेटाङ नगरपालिकाले चाहिँ अब 76-77मा के के कार्यक्रम गर्ने भन्ने कुरा छ, फेरि बसेर छलफल गरौँ, अहिले बन्द सत्रमा बसौँ न र यसमा चाहिँ खुल्ला सत्र सकौँ। त्यसमा तपाईँहरूको के के कुराहरू छ हामी टिपोट समिति पनि बनाएर गर्छौँ इन्द्रजी, है त। ठिक।
विधानले नदिने कुरालाई हामीले अगाडि बढाउन कतिको औचित्य हुन्छ? यसमा चाहिँ उपमेयरलाई फेरि पनि यो बरु नगरसभा एक दिनलाई रोक्न आग्रह गर्दै मेरो चाहिँ यो उसमा चाहिँ सहमति छैन र सहमति नहुने साथीहरूलाई म आग्रह गर्दछु, मलाई चाहिँ यो गरिमामय हल छोड्न बाध्य पारिएकोमा यसको जिम्मेवारी चाहिँ नगरपालिकै हुनुपर्छ। धन्यवाद।
धन्यवाद।
यो विषयमा मलाई पनि बोल्न मन लागेको छ। नीतिमा जे कुरा बोलिएको छ त्यो अनुसार आउनुपर्छ र यो आजको जुन कार्य प्रतिवेदन वाचन गर्ने नीतिमा उपमेयरको छ, उपमेयरले वाचन गर्नुपर्छ। यदि उपमेयर आउन सक्नु भएन, उहाँ अस्वस्थको कारण हो भने कारण खुलाइनुपर्छ। धन्यवाद।
यो कुरालाई समर्थन गर्दै उपमेयरज्यू किन उपस्थिति हुनुभयो यो चाहिँ आज स्पष्ट हुनुपर्छ। आजको नगरसभा बरु पछाडि हुनुपर्छ, आज हुनु हुँदैन भन्दै भन्दै यो नगरसभामा म पनि उपस्थिति जनाउन सक्दिनँ। यो अनौपचारिक कार्यक्रम भएको मैले महसुस गर्छु।
यो पनि सहमति छैन, यो भएन उपमेयर हुनु हुँदैन भने यो सभा हामी चाहिँ स्वीकार्दैनौँ।
कुरा है, जस्तो लेटाङ नगरपालिकाको वार्षिक आर्थिक प्रतिवेदन उपाध्यक्ष तथा उपमेयरले हामीलाई वाचन गरेर सुनाउनु पर्ने। हिजो तपाईँको नगरको चाहिँ मेन्डेट 9वटा वडा अध्यक्ष, मेयर साहब अनि उपमेयर बसेर उपमेयरलाई आज यहाँ उपस्थिति हुने वातावरण बनाइएन भने हामीले चाहिँ राज्यले दिएको उहाँको अधिकार हनन भएको र नीतिअनुसार नभएकोले यो पाँचौँ 2075-76 को पाँचौँ यो नगरसभाको म पनि यसमा सहभागी हुन सकिनँ।
नीति अधिकार रह्यो।
यो हाम्रो मानार्थ, हाम्रो मानहानि भएको महसुस गर्दै म यो नगरसभाबाट बाहिर चाहेँ र यसमा सघाउने सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद।
यसमा मैले पनि सबै साथीहरूले भनेको मैले सहमति गरेँ नि।
धन्यवाद लेखाधिकृत तथा आजको कार्यक्रम सञ्चालक सुशील बास्तोलाज्यू। लेटाङ नगरपालिका, लेटाङ नगर विकासको आधार कृषि पर्यटन सहितको पूर्वाधार आर्थिक वर्ष 76-77को बजेट नीति तथा कार्यक्रम एवं 75-76को समीक्षा, लेटाङ नगरपालिका, मोरङ, 1 नम्बर प्रदेश, नेपाल, 31 असार 2076।
पाँचौँ नगरसभा तपाईँहरूले यो बहिष्कार गर्नुभएको छ, यसको कारण के हो, यो खुलाइदिनुहोस् न।
विशेष कारण चाहिँ यो चाहिँ नगरपालिकाको एउटा चाहिँ व्यवस्थापन सही नभएको कारणले गर्दाखेरि र बजेट र त्यहाँ भएका हरेक प्रस्तुति उपमेयरबाट गर्नुपर्ने नीति तथा कार्यक्रममा लिखित रूपमा विधानमा भएको हुनाले आज उपमेयरज्यूलाई चाहिँ के अरे बाइपास गरेर कार्यक्रम सञ्चालन गरेको हुनाले हामी सम्पूर्ण सदस्यहरू यहाँ जति पनि उपस्थित छौँ यस कार्यक्रम वार्ड सदस्यहरू यो बहिष्कार गर्न बाध्य छौँ, किनकि यो नगरपालिकालाई हामीहरूले भोलि सम्पन्न समृद्धि नगरपालिका बनाउने एउटा सरकारको नीति रहेका कारणले गर्दा मेयर र उपमेयर बीच नै यस्ता खालका टसल हुन्छन् भने यो नगरपालिका भोलि गएर सक्षम हुँदैन भन्ने
वडा सदस्य ठहर भएको कारणले
हामीहरूलाई चाहिँ यो लागेको हुनाले र भोलि गएर चाहिँ नि यो चाहिँ उपमेयर र मेयर बीचको टसलले गर्दाखेरि हाम्रा नीति कार्यक्रम पास भएका नीति कार्यक्रम लागू नहुने देखिसकेपछि हामीले यहाँ नगरसभा छोड्न बाध्य भयौँ। यो चाहिँ छोड्नुको कारक चाहिँ नगरपालिकै हो भन्ने हामीलाई लाग्दछ। धन्यवाद।
तपाईँ कार्यपालिका सदस्य पनि र तपाईँहरूलाई जानकारी नभइकन यो नगरसभा आयोजना भयो कि के कारणले यो नगरसभा छोड्नुपर्ने बाध्यता भयो?
होइन, हामीले नगरसभालाई जानकारी नभएर भन्दा पनि विधिको शासन हुनुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेका चाहिँ कानुनमा उल्लेख गरेका कुराहरू उपमेयरको संयोजकत्वमा बन्ने समितिहरू छन्, उपमेयरको संयोजकत्वमा बन्ने विषयगत समितिहरूले गर्नुपर्ने काम पनि नभएको कारणले गर्दा उहाँलाई चाहिँ निश्चित एउटा चाहिँ बाइपास गरेर काम भयो भन्ने उपमेयरज्यूको जुन एक खालको आपत्ति छ, उहाँले चाहिँ लाई बाइपास गरिसकेपछि उहाँ हामी पनि मुखदर्शक भएर यो कार्यपालिका के भन्छ नगरसभामा बसिरहनुपर्छ भन्ने आवश्यकता हामीले महसुस नगरेर नै हामीले आजको बहिष्कार गरेका हौँ।
तपाईँ वाडा सदस्य पनि, तपाईँहरू सबैले यो कार्यपालिकाको निर्णयअनुसारको यो आजको पाँचौँ नगरसभा बहिष्कार गर्दै हुन्छ, यसको कारण के हो?
यो लेटाङ नगरपालिका 5औं अधिवेशन सभा हो। यो सभामा कार्य प्रतिवेदन वाचन गर्नुपर्ने नगरको उपमेयरको काम र कर्तव्य हो र उहाँलाई बाइपास गरेर चाहिँ कार्य प्रतिवेदन अरू कसैले वाचन गर्छ भने हामीलाई सही भएन। यस कारणले उपमेयरको अधिकार हनन भएको अवस्था देखेर हामीले यो कार्यक्रम बहिष्कार गरेर निस्केका हौँ।
यो तपाईँहरूले सबैले यो आजको पाँचौँ नगरसभा चाहिँ बहिष्कार गर्नुपर्ने कारण के?
रोक्नलाई आग्रह गरेको।
हामीले चाहिँ यो पाँचौँ लेटाङ नगरपालिकाको नगरसभा बहिष्कार गर्नुपर्ने कारण के भने हामी नीति र विधि विधानले दिए मुताबिक हाम्रो नगरको उपप्रमुखले जो आर्थिक 75-76 को प्रतिवेदन पेश गर्नुपर्ने थियो त्यो नगरसभा पेश गर्ने बेलामा हामीलाई चाहिँ 3 नम्बरको वडा अध्यक्ष अथवा कार्यपालिकाको सदस्यलाई पेश गर्न लाग्यो। त्यतिखेर हामीले थाहा पायौँ कि हाम्रो उपमेयरज्यूलाई चाहिँ नीति र विधिले दिएको उहाँलाई अधिकारले दिएको कुराबाट बाइपास गरेर नगरसभा सञ्चालन हुँदैछ भन्ने कुरा महसुस भएर हामीले चाहिँ आजको यो नगरसभा र यो नगर भोलि लेटाङ नगरपालिकाको म्यासेज बाहिर जाने कुराहरू उपमेयरलाई नलिएर अलग्ग राखेर एउटा चाहिँ पाटोले मात्रै नगरसभा सम्पन्न गर्न लागेको हो कि भन्ने म्यासेज भोलि लेटाङ नगरपालिकाको समृद्धिका कुराहरू, विकासको कुराहरू र यहाँबाट बाहिर जाने म्यासेजहरूका गलत मेसेजको कारणले हामीले बरु नगरसभा रोकौँ, उपमेयरलाई उपस्थित गरौँ भन्ने हाम्रो उद्देश्यले हामीले आजको यो नगरलाई चाहिँ हामीले बहिष्कार गरे हो नगरसभा।
नगरपालिकाले आयोजना गरेको पाँचौँ नगरसभा चाहिँ आज नेकपा आबद्ध यहाँ लेटाङ नगरपालिकामा नेकपाको तर्फबाट विजयी भएका प्रतिनिधि जनप्रतिनिधिहरूले बहिष्कार गर्नुभएको छ। बहिष्कार गरेर उहाँहरू अहिले लाग्दै हुन्छ। यो तालिम केन्द्रबाट म रिपोर्टिङ गरिरहेको छु र यही हलबाट उहाँहरूले नगर कार्यपालिकाको नै मिटिङले पारित भएको यो नगरसभालाई उपमेयरलाई उपस्थित नगराइएको, उपमेयरको आफ्नो मन्तव्यमा आफूले राख्नुपर्ने कार्यविधि प्रस्तुत नगराइएको भन्दै उहाँहरूले बहिष्कार गर्नुभएको छ। बहिष्कार गरेर उहाँहरू लाग्दै गर्नुभएको परिदृश्यभित्र छौँ।